हाई एभ्रिवान, आज चाहिँ हैन यो फुल सबै निकालेर डिभाइडेड गर्नु जाँदैछ हैन। यो एकै ठाउँ छोडिदियो भने धेरै धेरै यो चाहिँ फलक्स हो हैन। यो चाहिँ एकदम राम्रो फुल्छ, निलो फलक्स। तपाईँको यो फुलेदेखिको अन्तिम हैन नोभेम्बर डिसेम्बरसम्म नै फुल्छ हैन। हिउँ चिसो नलागिन्जेलसम्म फुल्छ, सबैभन्दा लङ लास्टिङ फुल्ने यही हो। यो चाहिँ एकदम राम्रो हुन्छ है, निलो फलक्स, निलो फुल छ यो पर्पल। यसलाई चाहिँ आज म अब यो पोहोर रोपेको होइन, एकदम धेरै धेरै छरेर जान्छ। यसलाई चाहिँ ठिक्क राखेर अरू चाहिँ निकालेर अरू गमलामा रोपेर कसैलाई बेच्दा पनि भयो, अर्कोतिर सार्दा पनि भयो होइन। अब यो यस्तो साह्रो आएको छ, यसलाई चाहिँ ठक्क कति राखिन्छ अनि राखेर चाहिँ अरू चाहिँ निकालिदिने हो। यसो गरेर ठकठक काट्यो, यसरी यसरी आउँछ होइन यसको जरा यो। अनि यसलाई गमलामा ठकठक रोपिदियो, किनभने अर्कैतिर सार्दा पनि हुन्छ। अब यसलाई चाहिँ उखालेको हुन्छ यसरी होइन। यो चाहिँ ठक्कै पारेर यसरी मिलायो। लामो लामो जरा छ भने कैँचीले हल्का काटिदियो, यसरी यसरी काट्यो, रोप्नु सजिलो हुन्छ। यसरी अलि छोटो बनायो जरा टक्कै, अनि रोप्नु सजिलो हुन्छ। अब फुल यो अस्ति गाडी राखेको थिएँ होइन यहाँनिर फुलको बिरुवाहरू, अनि अहिले अब यो उखालेर गमला गमलामा रोपिदिनु पर्यो। यो चाहिँ डेजी हो होइन, वाइट डेजी। यो चाहिँ एकदम राम्रो फुल छ। यो चाहिँ सेतो डेजी, यो चाहिँ डेजी फुल हो। अनि यो चाहिँ ब्ल्याक I Sujan, यो पनि एकदम राम्रो फुल छ होइन। यो नि प्रणयलाई हो, कहिले मर्दैन। यो ब्ल्याक I Sujan, यो चाहिँ पहेँलो बिचमा कालो भएको, एकदम राम्रो फुल छ। यो पनि प्रणयलाई हो, यो पनि कहिले मर्दैन, यो वर्षै पछि पलाएर आउँछ फेरि। अब यहाँ चाहिँ सबै डेलिली छ। अनि यहाँ स्पाइडर खै के भन्ने हो, यो के स्पाइडर भन्छ, त्यो पनि गाडी राखेको छ। यो चाहिँ डेलिली हो, यो चाहिँ एकदम राम्रो फुल छ, पहेँलो छ अनि ओरेन्ज कलर छ, रातो। यो डेलिली पनि कहिले मर्दैन, आफै पलाएर आउँछ। यसलाई यो चाहिँ स्पाइडर वर्थ हो, यसले चाहिँ पर्पल फुल्छ होइन। यो अघि स्पाइडर वर्थ, यो यसलाई चाहिँ स्पाइडर वर्थ भन्छ। यो चाहिँ पर्पल फुल्छ होइन यस्तो।
यो चाहिँ अर्ग्यानिक कम्पोस्ट होइन, अस्ति ल्याएको थिएँ मैले। यो चाहिँ सबै पत्ता, रुखको पत्ताहरूको, रुखको चैटाको पेलेर बनाएको हुन्छ। अब यो कम्पोस्ट चाहिँ टकटक गमलामा हालेर त्यहीँ त्यहीँ भर्नुपर्ने हुन्छ। यहाँ गमला छ, सबै ट्याप्पै गमला छ। यो गमला चाहिँ होइन मेरो प्यारो ठुली दिदीले दिनुभएको, न्युयोर्कबाट लिएर आएको मैले यो सबै गमला होइन, हाम्रो दिदीले दिनुभएको। हाम्रो दिदी ससिता मगर न्युयोर्कमा बस्नुहुन्छ रजिस्टरमा। उहाँलाई धेरै धेरै धन्यवाद गमला दिनुभएकोमा होइन साथी हो। जस भाइलाई माया गर्छ। गाह्रो गाह्रो, यसलाई टकटक रोपिदिनुपर्छ होइन। यसरी जरा मिला फुलको बिउ पनि सबै ओइलिसक्यो के। अब डेजी रोप्नुपर्छ। डेजी रोप्ने, डेजी।
यो फलक्स भन्दा चाहिँ डेजी रोप्नु चाहिँ अलिक सजिलो हुने रहेछ होइन। ठक्क राख्यो, माटो सर्टसर्ट हाल्यो यसरी। आज रोपिसकिँदैन, रात परिसक्यो होइन। अब भोलि मात्रै सकिन्छ जस्तो छ। के गर्नु, थोरा छैन फुलको बिरुवा। यो चाहिँ डे लिली, अब डे लिली रोप्दा रोप्दा नाइट भइसक्यो। अब चाहिँ यो सबै भोलि रोप्छु, आज म सक्दिनँ, रात पनि पऱ्यो, गले पनि है साथी हो। अब एउटा चिकन ह्यान्ड कुखुराको खुट्टा रोप्नु पऱ्यो। यो चाहिँ भयो, यो चाहिँ चिकन ह्यान्ड हो, चिकन ह्यान्ड भन्छ यसलाई चाहिँ होइन। यस्तो हुन्छ, दामी हुन्छ, ठुल्ठुलो हुन्छ। यहाँ मैले यहाँ सिङ्गल सिङ्गल रोपेको थिएँ, ए अझै भर्खरै बढ्दैछ। यस्तो हुन्छ यो, यो पनि कहिले मर्दैन, हिउँमा पनि मर्दैन यो। ए कम्मर दुखेर जाने बेला भइसक्यो। यो चाहिँ यसरी माटोमा राखिदिनुपर्छ, ठ्याक्कै ठ्याक्क हल्का पाराले आफै जरा लिइहाल्छ। यसरी रोपेर राखिदियो। चिकन ह्यान्ड I मरियो नि हौ आज चाहिँ। भयो हो। हजुरलाई रोप्नु त कति छ नि हेर्नु साथी, यता यहाँ टन्न छ, यहाँ रोपिराखेको पनि छ, यो सबै रोपिराखेको हो। यता अझै छ बिउ, यहाँ टन्न छ बिउ, अझै कति छ। यो अब आज सकिँदैन होइन साथी, गलेर पनि हत्तो भयो। हजुरहरूसँग फेरि फेरि पनि भेटौँला भिडियो बनाउँदाखेरि होइन। अनि अब आजलाई रात पनि परिसक्यो, आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नभुल्नु होला है त साथी हो। अब फेरि फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछु हजुरहरूसँग। आजलाई चाहिँ बाई बाई है, म पनि साह्रो थाकेको छैन। अब यस्तै।